पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक दलहरूसँग सहकार्यको प्रस्ताव राखेका छन्। मुलुक अधोगतिमा लागेको भन्दै प्रजातन्त्र जोगाउन राजनीतिक दल र राज संस्थाबीच सहकार्य गर्नुपर्ने बताएका हुन्। प्रजातन्त्र दिवसको अवसरमा शनिबार एक विज्ञप्ति जारी गर्दै पूर्व राजा ज्ञानेन्द्रले भनेका हुन्, अब यो देश जोगाउन प्रजातन्त्रका लागि अपरिहार्य राजनीतिक दलहरू र लामो समय देशभक्तिपूर्ण ऐतिहासिक विरासत बोकेको राज संस्था आएर आपसी विश्वासका साथ सहकार्यका लागि विलम्ब गर्नु हुँदैन। पछिल्ला वर्षहरूमा देशको दीर्घकालीन शान्ति, स्थिरता र अन्तर्राष्ट्रिय सम्मान र सार्वभौम सत्ता चिरा पर्न थालेको र कुशासन, भ्रष्टाचार, आर्थिक शिथिलता र सामाजिक विग्रहको स्थिति देखा परेको उनको निष्कर्ष छ। राज्य सत्ताको बागडोर जसका हातमा परे पनि जनताको सुख, शान्ति र राष्ट्रको समृद्धिमा योगदान नपुगेको उनको भनाइ थियो। बहुसंख्यक नेपाली जनताले चाहेको निर्णय स्वीकार्ने राज संस्थाको परम्परा रहेको तर मुलुक प्रतिकूल अवस्थामा रहेकाले मौन रहन नसक्ने उनले बताएका छन्। पूर्व राजा ज्ञानेन्द्रको वक्तव्यमा भनिएको छ, शोकाकुल अवस्थाको अत्यन्तै प्रतिकूल पहलहरूमा पनि हामीले संयमता र देशभक्ति गुमाएनौँ र देश छोडेर पनि गएनौँ, तर नेपालको निरन्तर अधोगतिप्रति अब हामी मौन रहन सक्दैनौँ। आदरणीय दर्शक महानुभावहरू, यो पूर्व राजा ज्ञानेन्द्रले हिजो एक विज्ञप्ति जारी गर्दै बताएको कुरा हो। उनले अब राजनीतिक दलहरूसँग मिलेर सँगसँगै जान आग्रह समेत गरेका छन्। उनी भन्छन्, प्रजातन्त्र दिवसको सन्दर्भमा हामी प्रजातन्त्रका उत्प्रेरक हाम्रा पूज्य जुजुबुजा, राष्ट्रिय पिता श्री 5 त्रिभुवनसहित प्रजातन्त्रका निम्ति त्याग, उत्सर्ग र योगदान गर्ने सबैको स्मरण गर्न चाहन्छौँ। जनचाहना बमोजिम राज संस्थाले गद्दी दाउमा राखेर प्रजातन्त्रका लागि जनतासँग हातेमालो गरेको आठौँ दशक पुग्दै गर्दा यसका सबल र सुधार गर्नुपर्ने पक्षको समीक्षाका साथै ऐतिहासिक क्षणको विस्तारित एवं यथार्थपरक संस्करण नयाँ पुस्ताको ज्ञान र प्रेरणाका लागि आवश्यक भइसकेको उल्लेख गरिएको छ। बडा महाराज श्री 5 पृथ्वीनारायण शाहदेखि आजको समयावधिसम्म हेर्दा नेपालले राज परम्परा सदा नै लोकसम्मत, प्रजातान्त्रिक, युगानुकूल, जनहितकारी र विकासमुखी रहिआएको छ। नेपाल एकीकरणको झन्डै 240 वर्षपछि हामीबाट शासकीय सत्तारूपी जनताको नासो जनतालाई नै बुझाएका थियौँ। विविधतापूर्ण नेपाल अधिराज्यलाई थप प्रतिनिधिमूलक र समावेशी बनाउने प्रयासको विस्तार स्वागत योग्य भए पनि अहिले कुशासन, भ्रष्टाचार, निराशा लाग्दो आर्थिक शिथिलता र सामाजिक विग्रहको चपेटामा नेपाल फसेको छ। प्रवृत्तिको विकास र अन्तर्राष्ट्रिय सन्निकटताले समाजका आधुनिक अपेक्षाहरू सम्बोधन गर्न विविध निषेध होइन, सहकार्यको राजनीतिमा अन्तर्निहित छ। अहिले युवाहरूको हकमा नेपालको इतिहासमै अद्वितीय जनसाङ्ख्यिक लाभांशको चरणबाट गुज्रिएको छ। यस्तो अवस्था अब धेरै अवधि नरहने छैन। युवाहरू आम निर्वाचनमा युवाहरूको सहभागिता र केही आशा लाग्दा नतिजाहरूबाट मुलुकको आगामी दिशाबारे आकलन गर्न सकिन्छ। विगत 20 वर्षमा दशौं लाख युवाहरू विदेश पलायन र फराकिलो डायस्पोराको निर्माण, विप्रेषण समाज र अर्थतन्त्र दुवै ठूलो मात्रामा आश्रित हुँदा सकारात्मक र नकारात्मक असरबारे आगामी उज्यालो भविष्यको लागि राष्ट्रिय बहस जरुरी भइसकेको छ। उनी भन्छन्, देश बलियो बनाउने, समाजलाई आफ्नो राष्ट्रिय परिचयसहित रूपान्तरण गर्ने र भावी पुस्तालाई समुन्नत नेपाल छोडेर जानका लागि राजनीतिक तथा सामाजिक रूपले दबाब दिन नसक्ने युवा शक्ति बाहिर हुँदा राजनीतिक दलका नेताहरूलाई हाइसन्चो भएको भान होला। तर कडा मेहनत गरी आफ्नो खुट्टामा उभिन खोज्ने स्वाभिमानी नेपालीहरू अहिले निराशामा छन्। देशभित्र उज्यालो सम्भावना नदेखिएको अप्रिय बाटो रोज्न बाध्य छन्। देशको परिस्थितिले आशा जगाउन नसक्दा हिमाल, पहाड र तराई मधेसका सबै दिनदुखी नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्वदेशमै गरिखाने माहौल हुन नसक्ने सोचले जरा गाड्दै जानु चिन्ताको विषय भएको पूर्व राजा ज्ञानेन्द्रले उल्लेख गरेका छन्। स्वदेशमै उद्यम गर्ने र स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यले कर्मशील युवाहरू अगाडि बढ्न खोजिरहेको उनले बताएका छन्। राजनीतिक संस्थाको बागडोर जसका हातमा दोहोरिँदै तेरिँदै आए पनि वा फेरिँदै बदलिँदै गए पनि हाम्रो विद्यमान राज्य व्यवस्थाले जनताको सुख, शान्ति र राष्ट्रले समृद्धिमा कुनै गहन योगदान दिन नसकेको भनेका छन्। देश र जनता भन्दा दलगत, पारिवारिक र व्यक्तिगत लोभ र लालचको जन्जालमा राजनीतिक दलका धेरै नेताहरू फँसेका छन्। तिनका धेरै कार्यकर्ताहरूमा राजनीतिक छत्र छाया नभई जीवनमा केही हासिल गर्न सकिँदैन भन्ने मनोभाव विकसित गरिएको छ। प्रश्न गर्न नसक्दा र नपाउँदा दलहरूको आन्तरिक सुधार एवं विकल्पको गुन्जाइस नदेखेको आभास समाजमा उजागर भएको छ। दलले नेपालको निम्ति एवं मध्यवर्गको मुद्दामा मौन रहने प्रवृत्ति बढ्दो रूपमा रहेको उल्लेख गरेका छन्। पूर्व राजा ज्ञानेन्द्रले भनेका छन्, शासकीय उत्तरदायित्व र गाम्भीर्यको कमी दलहरूले नेपालको निम्ति एवं मध्यम वर्गको मुद्दामा सधैँ मौन रहिआए। देशभित्रका सवालमा मात्र होइन, परराष्ट्र सम्बन्धमा पनि देखिन थालेको छ। नेपालको सार्वभौमिक परिचयमा नै आँच आउने गरी कमजोर मानसिकताका साथ स्वार्थ केन्द्रित अपरिपक्व परराष्ट्र नीतिको अभ्यास गम्भीर चिन्ताको विषय भएको उल्लेख गरेका छन्। नेपालको अत्याधुनिक बहुसंख्यक जनताले चाहेको निर्णय स्वीकार्ने हाम्रो वंशको परम्परा र संस्कार हो। शोकाकुल अवस्थाको अत्यन्तै प्रतिकूल पलमा पनि समाजले संयमता र देशभक्ति गुमाएनौँ र देश छोडेर पनि गएनौँ, तर नेपालले निरन्तर अधोगतिप्रति अब हामी मौन रहन सक्दैनौँ। यो यावत वर्षहरूमा देशको दीर्घकाल शान्ति, स्थिरता र अन्तर्राष्ट्रिय सम्मान र सार्वभौमिकतामा चिराचिरा पर्न थालेको छ। अब यो देश जोगाउन प्रजातन्त्रका लागि अपरिहार्य राजनीतिक दल र लामो समय देशभक्तिपूर्ण ऐतिहासिक विरासत बोकेको राज संस्था आएर आपसी विश्वासका साथ सहकार्यको लागि विलम्ब गर्नु नहुने उनले उल्लेख गरेका छन्। यसै उनले भनेका छन्, यस वर्ष यो दिवस मनाउँदै गर्दा नेपाल नयाँ पहलको प्रण गर्दै नेपालको प्रजातन्त्रलाई थप उन्नत र सार्थक बनाऊ, देशभक्ति, सुशासन, आर्थिक प्रगति, सार्वभौमिक भावना र सनातन धर्मसहितको नेपाली पहिचानको सम्वर्धन गर्न गराउने ध्येय नै मूल मान्यताको रूपमा स्थापित गरौँ भनेर उनले लेखेका छन्। आदरणीय दर्शक महानुभावहरू, नेपालका राजनीतिक दल र राज संस्था मिलेर सँगसँगै अगाडि बढ्नुपर्ने पूर्व राजाको भनाइ छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोस्। धन्यवाद।